पछिल्लो समय नेपालमा मानव तस्करीको जालो फैलिँदै गएको छ। रोजगारीको खोजी गरिरहेका युवा युवतीलाई विभिन्न प्रलोभनमा पारी स्वदेश तथा विदेशमा अवैध तथा अनैतिक कार्यमा लगाउनेहरू सक्रिय भएका छन्। मानव बेचबिखन अनुसन्धान ब्यूरोले गरेको अनुसन्धानमा मानव तस्करले नेपालीलाई दुबई अथवा भारत हुँदै थाइल्याण्डबाट म्यानमार, लाओस र कम्बोडियासम्म पुर्याउने गरेको खुलेको छ। कतिपय नेपाली अहिले उद्धारको पर्खाइमा छन्। किन मौलाउँदैछ त मानव तस्करी? मानव बेचबिखन नियन्त्रण गर्न प्रहरीले के गर्दैछ? यिनै विषयमा आज हामीले मानव बेचबिखन अनुसन्धान ब्यूरोका प्रहरी उपरीक्षक गौतम मिश्रसँग कुरा गर्दैछौँ। गौतमजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौं मानिसहरू विदेशिन्छन्। अब कति मानिसहरू विदेशिन्छन्, उनीहरू त्यो स्थानमा पुगिसकेपछि कसरी आफू बेचिएको भनेर थाहै नपाइकन कसरी विदेशिन्छन्?
अब हाम्रो यहाँ सबभन्दा धेरै चाहिँ अहिले समस्या देखिरहेको चाहिँ विशेष गरी कुवेतको हकमा छ। हाम्रो घरेलु कामदारहरूको पठाउने व्यवस्था छैन। तैपनि यो संयन्त्रमा बसेर काम गर्ने, जति पनि यो मानव बेचबिखनको संयन्त्रमा बसेर काम गर्ने यी तस्कर भनौँ अथवा यो क्षेत्रमा काम गर्ने व्यक्तिहरू भनौँ, तिनीहरूले चाहिँ सोझा साझा नेपाली जनताहरूलाई, विशेष गरी अझै सोझा साझा जो सामाजिक हिसाबले चाहिँ गरिब भए अथवा शिक्षाको कमी भएका, पढे लेखेका नपढे लेखेका र आर्थिक अवस्था कमजोर भएका, घर परिवार बिग्रेका, यस्तै खालका व्यक्तिहरूलाई चाहिँ उनीहरूको टार्गेट बनाउने। टार्गेट बनाइसकेपछि तिनीहरूले चाहिँ ल यसरी चाहिँ कुवेतमा, दुबईमा यस्तो घरेलु कामदारमा आछ, सरसफाइमा काम आछ, खाना बनाउने काम आछ, कपडा धुने काम आछ, घरियासी काममा आछ, ल तपाईँहरू चाहिँ जानुहुन्छ भने हामीसँग चाहिँ कोटाहरू छन् भनेर तपाईँको पैसा पनि खर्च हुँदैन, फ्री भिसा फ्री टिकट हो, तपाईँलाई लान सकिन्छ भन्ने हिसाबले यिनीहरूले मोटिभेट गरिरहेछन्। त्यो चाहिँ लोकल एजेन्टको मार्फतबाट मोटिभेट गरिसकेपछि उनीहरूले आफ्नै खर्चमा चाहिँ तपाईँको पासपोर्ट पनि बनाइदिने, यो हल्ला नगर्नु होला, हल्ला भयो भने जान गाह्रो हुन्छ फेरि भन्ने गर्ने, त्यसलाई विभिन्न बहानामा उनीहरूलाई जालझेल गरेर चाहिँ काठमाडौँसम्म लिएर आउने, ल्याएपछि एजेन्टकै थ्रु पासपोर्ट पनि बनाइदिने र त्यसपछि भिजिट भिसामा काठमाडौँ एयरपोर्ट थ्रु नै दुबईसम्म पुर्याउने। दुबईमा पुगिसकेपछि यिनीहरूको त अन्तर्राष्ट्रिय सञ्जाल छ। यो अन्तर्राष्ट्रिय सञ्जाल भएको कारणले गर्दाखेरि उनीहरूले दुबईमा चाहिँ विभिन्न देशका अरू एजेन्टहरू हुन्छन्, जस्तो ओमानका, कुवेतका, इराकका, इरान लगायतका देशहरूका एजेन्टहरू त्यहाँ हुन्छन्। एजेन्टहरूले कहाँ कहाँ के कति कामदार माग भएको छ त्यो अनुसार चाहिँ यहाँ उनीहरूले चाहिँ त्यहाँनिर पुगेपछि उनीहरूलाई त्यो सम्बन्धित ठाउँमा पुर्याउँछन्। त्यहाँ उनीहरूको हाउसै छ, त्यहाँ सेफ हाउस भन्छ यिनीहरूले, त्यहाँ राख्ने गरेका छन्। राखिसकेपछि कुन कुन देश पठाउनु पर्ने हो, कहाँ कहाँ कति डिमान्ड भएको छ त्यो अनुसारको त्यहाँ पठाउँछन् र एजेन्सीहरू मार्फत चाहिँ जो जसलाई कामदारहरू आवश्यक छ तिनीहरू आएर चाहिँ हेरेर, छानेर, रोजेर त्यसको चाहिँ केही मूल्य निर्धारण गरेर त्यहाँबाट चाहिँ लिएर जान्छन्। लिएर गइसकेपछि त्यहाँभित्र घरमा लिएर गइसकेपछि घरभित्र विभिन्न किसिमका शोषणहरू, विभिन्न किसिमका उत्पीडनहरू र विभिन्न किसिमले बन्धकहरू बनाउने, शारीरिक शोषणहरू, यौन शोषण जस्ता क्रियाकलापहरू गरेको भेटिन्छ। यो हिसाबले चाहिँ मानव बेचबिखनको सञ्जाल चाहिँ अहिले फैलिरहेको सबभन्दा अहिले जल्दो बल्दो समस्याको रूपमा यही घरेलु कामदारहरू देखिरहेको अवस्था छ।
तपाईँले भनिहाल्नुभयो होइन, मानव अधिकारको यो जालो एकदमै धेरै फैलिएको छ भनेर। जसरी अब पहिला हामी खाडी मुलुकमा नेपालीहरू जान्थे, अब त्यसै गरी बिस्तारै फेरि युरोप अमेरिकामा त्यसरी अवैध तरिकाले जान थाले, अब अहिले चाहिँ दक्षिण पूर्वी देशहरूमा पनि जान थालिएको छ। नेपालीहरू चाहिँ यसरी किन फसिरहेका छन्? के कमजोरी देख्नुहुन्छ तपाईँले?
अब यसरी मानव बेचबिखनको ट्रेन्डलाई अहिले वर्तमान ट्रेन्डलाई हेर्दाखेरि के देखिन्छ भने आन्तरिक रूपमा चाहिँ यहाँ विशेष गरी मनोरञ्जन क्षेत्रहरूमा चाहिँ गाउँका सोझा चेलीबेटीहरूलाई लिएर आउने, उमेर नपुगेका नाबालिकाहरूलाई, घर बिग्रेका, आमा बाउ नभएका, आमा बाउको विभिन्न कारणले सम्बन्ध विच्छेद भएको, मृत्यु भएको टुरा टुरीहरूलाई जबको प्रलोभन देखाएर नेपालभित्र लिएर आउने। नेपालमा ल्याइसकेपछि चाहिँ तिनीहरूले एयरपोर्ट के अरे बस पार्कमै रिसिभ गरेर लिएर गएर आफ्नो ठाउँमा लिएर जाने र पहिला सुरुमा काम गर्न भनेर लगाउने र पछि बिस्तारै चाहिँ तिनीहरूलाई वेश्यावृत्ति जस्ता चाहिँ गम्भीर अपराधहरूमा लगाएको देखिन्छ। यो चाहिँ आन्तरिक ट्रेन्ड भयो। एकदम धेरै छ यो। हामीले ब्युरोले गरेको अपरेसनहरूको डाटा हेर्दाखेरि पनि यही वर्ष मात्रै हामीले 16-17वटा अपरेसनहरू गरेका छौँ। यो अपरेसनहरूमा सबैको पोर्टफोलियो हेर्दाखेरि त्यही हिसाबको चाहिँ नानीहरू विशेष गरी 14 वर्षदेखि चाहिँ 16-17 वर्षसम्मका नानीहरू समेत त्यस्तो ठाउँमा बसेर चाहिँ गलत क्रियाकलापमा लगाएको पाइन्छ। र इन्टरनेसनलले हेर्दाखेरि तपाईँले भनेको जस्तो दुबई कतारको कुराहरू छँदैछ। पूर्वी एसियाका देशहरू जस्तो चाहिँ यहाँबाट नेपालबाट अथवा नेपालबाट भारत हुँदै दुबई पुर्याउने अथवा नेपाल भारत हुँदै चाहिँ दुबई हुँदै थाइल्यान्ड पुर्याउने, थाइल्यान्डबाट चाहिँ तपाईँको चाहिँ लाओस भयो, म्यानमार भयो, कम्बोडिया भयो, यी देशहरूमा चाहिँ साइबर स्लेभको रूपमा जस्तो कस्तो भन्दाखेरि त्यहाँ नेपालीहरू विशेष गरी अलिकति इङ्ग्लिस पनि जानेका, कम्प्युटरको नलेज भएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ जबको प्रलोभन 1000 देखि 1500 डलरसम्म चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको तलब हुन्छ भनेर यिनीहरूलाई त्यहाँसम्म थाइल्यान्डसम्म झिकाएर त्यहाँबाट चाहिँ सम्बन्धित देशहरू पठाएर त्यहाँ एउटा कम्पाउन्ड भएको घरभित्र छिराएर चाहिँ सब जति पनि इन्टरनेसनल अपराधहरू छन् ती अपराधको सञ्जालभित्र, साइबरबाट हुने अपराधहरूका सञ्जालभित्र नेपालीहरूलाई काम गर्न लगाएर चाहिँ तस्करहरूले त्यहाँका चाहिँ त्यो तत्त व्यवसायीहरूले चाहिँ फाइदा लिइरहेको छ। नेपालीहरू काम त्यहाँ पुगिसकेपछि काम गर्दिनँ म गर्दिनँ भन्दाखेरि सुख नपाउने अवस्था पुर्याएका छन्। किन भन्दाखेरि त्यहाँ काम गर्नको लागि चाहिँ उसले सर्टेन पैसा तिरेर लिएर गएको हुन्छ र त्यो जो यो सञ्जालमा काम गरेका व्यक्तिहरूले त्योबाट नाफा लिइरहेका हुन्छन् र म फिर्ता जान्छु भन्दाखेरि यति पैसा तिर अनि बल्ल फिर्ता जान पाउँछस् भनेर बन्धक बनाएर एउटा कम्पाउन्डभित्र घेराभित्र जबरजस्ती गरेर चाहिँ काम गरेको अवस्था छ। धेरै चाहिँ हामीले उद्धार पनि गरिसकेका छौँ त्यो ती देशहरूबाट। जस्तो अब यसमा ब्युरोमा निवेदन आउँछ, उद्धारको लागि निवेदन आउँछ, तत्पर हामीले त्यो हिसाब छ।
म त्यही प्रश्नमा आउँदै थिएँ तपाईँसँग। 2076 सालमा जुन स्थापना भयो यो होइन, अनि त्यतिन्जेल त्यो स्थापना कालदेखि तपाईँहरूको अब त्यो स्थापना गरिसकेपछि तपाईँहरू त्यो आफ्नो कामहरू नियन्त्रण गर्नको लागि यो जुन मानव बेचबिखन नियन्त्रण गर्नलाई कति प्रभावकारी कतिको भएको छ अनि दैनिकी उजुरी चाहिँ कतिको आउँछ?
हजुर हजुर। अब यस्तो छ, अब ब्युरो स्थापना 2075 76मा भयो।
76मा।
76देखि हामीले कन्टिन्यू काम गरिराखेका छौँ। हामी चाहिँ विशेष गरी चाहिँ यो कारवाही गरेर मात्रै सकिँदैन, यसलाई चाहिँ जनचेतना फैलाउनु पनि जरुरी छ। त्यो हिसाबले जनचेतनामूलक कार्यक्रमहरू सभा गोष्ठीहरूमा पनि स्कुलमा विभिन्न विभिन्न सङ्घ संस्थाहरूमा गएर पढाउने कामहरू हामी गरिराखेका छौँ। हाम्रा विभिन्न स्रोतबाट चाहिँ विज्ञापनहरू पनि प्रचार प्रसार गरी पनि राखेका छौँ। यो त छँदैछ। त्यसपछि उद्धारको कुराको हिसाबमा आउँदाखेरि हामीले हाम्रो चारवटा पिल्लर छन्, त्यहाँभित्र चारवटा पिल्लर हामीले बाँडेका छौँ। एउटा आन्तरिक र भारत हेर्ने गरी एउटा छ, र अर्को चाहिँ यो के अरे हाम्रो एसियाका कन्ट्रीहरू हेर्ने गरी चाहिँ एउटा पिल्लर छ, युरोप र अमेरिका हेर्ने गरी अर्को छ, र अफ्रिका हेर्ने गरी अर्को छ। यी सम्बन्धित देशमा पुगेर चाहिँ जति पनि चाहिँ समस्या पर्नु भएको छ उहाँहरूबाट आएका निवेदनहरू सम्बन्धित पिल्लरमा जान्छ। पिल्लर मार्फत हामी उद्धारका लागि लेख्छौँ, र कतिपय हाम्रा एजेन्सिजहरू मार्फत चाहिँ हामीले चाहिँ डिफ्युजन नोटिसहरू जारी गर्नुपर्ने कुराहरू पनि हामी चाहिँ सम्बन्धित हाम्रो विभागमा पठाएर त्यहाँबाट जारी गरिरहेको अवस्था पनि छ। यसरी हामी चारैतिर चाहिँ खोज तलास र हाम्रो इफोर्ट्स लगाउँछौँ। एम्बेसी थ्रु चाहिँ उहाँहरूसम्म चाहिँ यो सन्देश पुर्याएर कतिपय ठाउँमा हामीले उद्धार गरेर लिएर आएको पनि धेरै केसहरू छन्। उद्धार चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि उद्धार भइराख्नु भएको छ। जस्तो सबैको रेकर्ड चाहिँ हामीले एकत्रित गरेका छौँ र को कोले कहाँ कहाँ के के काम गरिराख्नु भएको छ त्यो हेरेर, सम्बन्धित विषयवस्तु हेरेर र उहाँ त्यो देश हेरेर हामीले त्यसरी फलोअप गरेको अवस्था छ।
तपाईँले भन्नुभयो यो नियन्त्रण मात्र गरेर पनि सम्भव छैन, जनचेतना फैलाउनुपर्छ भनेर। त्यो जनचेतना फैलाउने काम कसको?
अब यस्तो छ, जनचेतना फैलाउने काम तपाईँ हामी सबैको हो होइन। यसमा चाहिँ विशेष गरी ब्युरो, केन्द्रीय ब्युरो छ हाम्रो अनुसन्धान ब्युरो मानव बेचबिखनको। यो अनुसन्धान ब्युरोले आफ्नो लेभलबाट गरिरहेछ। हाम्रा प्रहरी कार्यालयहरू 77 जिल्लामा रहेका जिल्ला प्रहरी कार्यालयहरू र त्यसको मातहत रहेका अन्य इलाका प्रहरी कार्यालय चौकी स्तरसम्म हाम्रो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत हामीले विभिन्न कार्यक्रमहरू हरेक स्कुलमा लिएर जाने जमर्को गरेका छौँ, लिएर गएको पनि छौँ। यो त छँदैछ। यी पुलिसले मात्रै यदि यसरी फैलाएर सम्भव पनि हुँदैन। यसमा चाहिँ तपाईँ हामी जस्ता विभिन्न मिडियामा काम गर्ने मिडियाकर्मीहरू भए, चाहे त्यो प्रिन्ट मिडिया होस् अथवा टेलिभिजनहरू होस् अथवा एफएमहरू होस्, सबैमा चाहिँ अलिकति यो विषयवस्तुलाई गम्भीरता बुझिदिनुपर्ने स्थिति छ। किन भन्दाखेरि हामी सबभन्दा धेरै पीडित भएका छौँ भने अहिले यही मानव बेचबिखन केसबाट पीडित भएका छौँ। त्यो भएर सबैले गम्भीर हुनुपर्ने अवस्था छ। विशेष गरी स्थानीय लेभल, स्थानीय तह छ नि, हाम्रो तीन तहको सरकारहरू छन्। यी तीन तहको सरकारहरूमध्ये पनि स्थानीय तहको ठुलो जिम्मेवारी रहन्छ। किन भन्दाखेरि व्यक्ति त गाउँ हुँदै सहर पसेर अनि विदेशी नै हो नि त। त्यो कारणले गर्दाखेरि हामीले स्थानीय तहमै रोक्न सक्ने चाहिँ हामीले वातावरण बनाउनुपर्छ। त्यसको लागि स्थानीय तहहरूका स्थानीय सरकारहरूले चाहिँ आफ्नो बजेट तथा कार्यक्रममा, नीति तथा कार्यक्रमहरूमा चाहिँ यो विषयवस्तु गम्भीर छ है, यसलाई पनि प्रचार प्रसारको लागि अलिकति बजेट विनियोजन गर्नुपर्छ अथवा हाम्रा विद्यार्थीहरूलाई यो विषयमा जानकारी दिनुपर्छ अथवा हामीले चाहिँ वैदेशिक रोजगारमा जाने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको इन्फर्मेसन हामीले राख्नुपर्छ। किन भन्दा हामी त उहाँहरूको चाहिँ अभिभावक हो नि त भन्ने हिसाबले चाहिँ स्थानीय तह स्थानीय सरकारहरूले बुझिदिनु भयो भने र त्यो सम्बन्धमा विदेश जाँदाखेरि इन्ट्री गराउनु पर्ने सिस्टम एउटा बनाइदिनु भयो भने, विदेश जाँदा इन्ट्री गराउने सिस्टम बनाइदिनु भयो भने, रजिस्टर मेन्टेन गर्ने सिस्टम बनाइदिनु भयो भने कम्तीमा उहाँले जाँदाखेरि कहाँ जाँदै हुन्छ, कसरी जाँदै हुन्छ एकचोटि सोध्नु त हुन्छ नि त। त्यो सोध्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो नागरिकहरू कुन देशमा कुन अवस्थामा कसरी बसेका छन्, कुन मितिमा गए कुन मितिमा फर्किए भन्ने रेकर्ड पनि पाउन सक्ने भयो नि त। त्यो हिसाबले गर्दाखेरि एउटा रेकर्ड सिस्टम चाहिँ स्थानीय तहले मेन्टेन गरिदियो भने सबभन्दा राम्रो हुन्छ। त्यो मात्रै होइन, अब हामीले अहिले एउटा अवधारणा पनि ल्याएको छौँ नेपाल प्रहरीले, पुलिस टिचर कार्यक्रम भन्ने। पुलिस टिचर कार्यक्रम भन्ने मैले धादिङ हुँदाखेरि त्यहाँ गरे पनि थिएँ। मैले दुईवटा जति गाउँपालिकामा त मैले तयार गरिसकेको थिएँ। कस्तो छ भन्दा मावि स्तरका चाहिँ स्कुलहरूका सामाजिक टिचरहरूले चाहिँ पुलिसले लिएर आएर तालिम दिने। तालिम के सम्बन्धमा दिने भन्दा यी यस्तै अपराधहरूका सम्बन्धमा यो अपराधहरू छन्, तपाईँहरूले स्कुलका विद्यार्थीहरूलाई पढाउनुपर्छ है भनेर हामीले पाठ्यक्रम समेत निर्माण गरेर पेन ड्राइभमा विषयवस्तु हालेर हामीले चाहिँ उहाँहरूलाई पढाउने तरिका समेत सिकाएर त्यसरी चाहिँ प्रशिक्षण दिएका थियौँ। त्यही हिसाबले एकदम राम्रो प्रभाव त्यो त हामी पछि मोनिटर पनि गर्न गएका थियौँ।
त्यसले कस्तो खालको प्रभाव देखियो त्यहाँ?
जाँदाखेरि म्याडमहरूले स्कुलमा पढाइरहेको बेला हामीले थाहा पाएर हामी मोनिटर गर्न गएका थियौँ। उहाँहरूले कति कति कुन कुन क्लासलाई कहिले कहिले क्लास लिनुभयो भन्ने त्यो पनि पठाउनुहुन्थ्यो, त्यो पनि हामीले रेकर्ड राखेका छौँ। यो हिसाबले चाहिँ सबै ठाउँमा चाहिँ स्कुल टिचरलाई चाहिँ पुलिस बनाउन सकियो भने अथवा पुलिस टिचर बनाउन सकियो भने चाहिँ धेरै कुराहरू चाहिँ के छ मान्छेले सिक्ने भनेको 8 देखि 12 सम्म नै हो। त्यो क्लासको बिचमा चाहिँ यो कुराहरू दिमागमा घुस्यो भने आफू त एलर्ट हुन्छ नि, आफ्नो परिवारको सम्बन्धमा छरछिमेकीका सम्बन्धमा नि उसले एलर्ट हुन्छ र उसले अलिकति यो हिसाबमा चाहिँ उसले जानकारी गराउँछ। यसरी रोक्न सक्ने अवस्था अर्को रहन्छ। र तेस्रो कुरा के छ भन्दाखेरि अब हामीले चाहिँ त्यसपछि आइसकेपछि त्यहाँबाट चाहिँ थाहा पाएका जतिले चाहिँ खबर गरिदिनुपर्छ, जेसुकै होस् मेरो मान्छे होइन भन्ने खालको चाहिँ नागरिकले पनि त्यो हिसाबले सोच्नु भएन। अनि नागरिक चेतना पनि वृद्धि हुनु पर्यो। त्यो हिसाबले नागरिक पनि उठेर आउनुभयो भने, सबै जागरुक हुनुभयो भने हामीले रोक्न सक्छौँ। र सबभन्दा ठुलो समस्या भनेको के हामीले एक दुईवटा उदाहरण है, अब यो के भने अलि व्यक्त गर्नै पर्ने हुन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले कोही मान्छेलाई कोही एजेन्ट मार्फत चाहिँ भिजिट भिसामा दुबई हुँदै कुवेत पुर्याइँदैछ भन्ने इन्फर्मेसन पनि प्राप्त हुन्छ। प्राप्त हुँदा हुँदै पनि अब मान्छेलाई चाहिँ विदेशै जान नपाउने अथवा भिजिट भिसामा जानै नपाउने अवस्था पनि सिर्जना गर्न पनि गाह्रो, अन्तिम स्टेजमा गएर रोक्न पनि गाह्रो हुने। तैपनि हामी धेरै पहिला त रोकेर फिर्ता गरेको अवस्था पनि छन् त। तथापि अनि हामीले चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ जाने मान्छेलाई चाहिँ तपाईँ यसरी विदेश जानु हुँदैन, तपाईँ चाहिँ पीडित हुनुहुन्छ त्यहाँ गएर, तपाईँहरू चाहिँ कोही बेला गएपछि तपाईँलाई यस्तो यस्तो हुनसक्छ, यसरी मान्छेहरू पीडित भएको छन्, तपाईँ जानु हुँदैन है भनेर मोटिभेसन गर्न खोज्दाखेरि पनि म यहाँ के गरौँ त, मेरो के छ त विकल्प, यहाँ म के गरेर बाँच्न सक्छु त, बरु मलाई जेसुकै होस् म जे पनि सहन तयार छु भन्ने खालको पनि देखिया छ। यो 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 अवस्थाबाट पनि हामीले अलिकति कसरी उठाउन सकिन्छ भन्ने सोच्नुपर्ने पनि अवस्था छ।
अब अहिले त सोसल साइटहरू यति धेरै मान्छेले चलाउँछ, सबैजना मान्छे त सोसल साइटमा आबद्ध छन् होइन। अब सोसल साइटको केही नेगेटिभ नकारात्मक कुरा पनि होला, कुनै सकारात्मक कुरा पनि होला। जसरी सोसल साइटबाट जनचेतनाहरूले फैलाउने कामहरू पनि भइरहेको छ होइन, मान्छेले कति थाहा पनि हुन्छ, जुन त्यो पीडितहरू भइरहेको हुन्छ उनीहरूले पनि सोसल साइटबाट पनि थाहा पाउँछ होला, कति न्युजमा पनि सुन्छ होला, समाचारमा पनि आइरहेको हुन्छ होला, कतिजना मान्छे यसरी फस्छन् भनेर। अब जसरी म्यानमार, लाओस जस्ता अब यो देशहरूमा गएका खाडी र अन्य युरोप अमेरिका जानेहरू फरक फरक युरोपका प्रलोभनमा परेको छ, उनीहरूलाई थाहा हुँदा हुँदै पनि जाने भनेको एउटा के हाम्रो देशमा रोजगारी नभएर बेरोजगार भएर नै हो त मान्छेहरू।
अब यसका विभिन्न कारण छन्। अब हजुरले भनेको बेरोजगारीका कारणले नै, गरिबीका कारणले धेरै चाहिँ थाहा पाइ पाइ पनि गएको अवस्था छ। के भन्छ नि, म त क्या नै कर्ता भने जस्तो हजुरको। अब केही विकल्प छैन, म के गरौँ त भन्ने हिसाबले चाहिँ सरेन्डरै गरे हिसाबको पनि देखिन्छ कतिपय। कतिपय चाहिँ मलाई थाहा नै थिएन सर, मलाई यसरी नभन्नु भन्यो, मलाई चाहिँ फलानु व्यक्तिले चाहिँ मलाई नभन्नु, कसैलाई नभन्नु, तिम्रो म सबै प्रक्रिया गरिदिन्छु भन्यो भने कतिलाई लान सक्छु र म सबैले थाहा पाउँछन्, तिमीलाई सुटुक्क लान खोज्या भन्ने हिसाबले चाहिँ त्यसरी मोटिभेट गरेको देखिन्छ। एजेन्टहरूले मोटिभेट गरेर त्यसरी लिएको देखिन्छ। त्यो अधिकांश चाहिँ थाहा नपाएर पनि गएका छन्। सोसियल साइटहरू हेर्छन्, मान्छेले चाहिने कुरो नहेर्ने भयो क्या, नचाहिने नचाहिने कुरो मात्रै हेर्ने भयो। सोसियल साइटको चाहिँ सदुपयोगभन्दा दुरुपयोगतिर धेरै चाहिँ लक्षित भयो। त्यो कारणले गर्दाखेरि सोसियल साइटबाटै जस्तो यहाँ कसरी गइस्, कसरी चिनजान भयो भन्दाखेरि मेरो टिकटकबाट चिनजान भयो। हेर्नुहोस् है, टिकटकबाट चिनजान भयो, तिमीलाई जागिर चाहियो भनेर सोध्नुभयो, अनि कुरा हुँदै गयो, नजिक हुँदै गयो, हुँदा हुँदै ल त्यसरी मिल्छ भने जान्छु भन्यो, काठमाडौँ बोलाउनु भयो, आएँ। उहाँले मलाई चाहिँ यसरी चाहिँ आफै यौन शोषण गर्नुभयो, त्यसमा ठिकै छ, तिमीलाई म विदेश पठाइदिन्छु भन्नुभयो, विदेश पठाइदियो, त्यहाँ पनि शोषण परेँ, यस्तो यस्तो भयो भन्ने धेरै कथाहरू वेदनाहरू हामीसँग छन्। त्यस्ता पीडितहरू हामी कहाँ आउनु भएको छ र धेरैलाई कारवाही पनि भइसकेको छ। हामी त त्यो सम्बन्धित व्यक्तिहरूलाई समातेर कारवाही पनि गरेका छौँ। यो हिसाबले गर्दाखेरि सोसियल मिडियालाई हामीले चाहिँ एवारनेसको कार्यक्रमका रूपमा एवारनेस दिने हिसाबले चाहिँ प्रयोग गरियो भने राम्रो छ। सोसियल मिडिया प्रयोग गरेरै फेरि चाहिँ एउटा अभियुक्तले चाहिँ एउटा चाहिँ सामान्य नागरिकलाई ठगी गर्ने, छल्ने, मानव बेचबिखन गर्ने गिरोहहरू सक्रिय छन्। त्यो भएर यसलाई चाहिँ नागरिकहरूले चाहिँ एकदम हृदय विदारक कथाहरू छन् यसमा, यो कुराहरूलाई बुझेर चाहिँ उहाँहरूले चाहिँ अलिकति आफू पनि एलर्ट हुनु पर्यो र अरूलाई पनि अवेरनेस फैलाउनु पर्यो।
अब तपाईँले नि भन्नुभयो कोही चाहिँ थाहा पाएर पनि जानाजान पनि गइरहन्छन्, कोही चाहिँ थाहा नपाएर फसिरहन्छन्। अब यो दुईटा क्याटेगोरीको मान्छेहरूलाई चाहिँ अब त थाहा नपाएर जाने मान्छेहरूलाई तपाईँले उद्धार गर्न आफ्नो पहलहरू गर्न सक्नुहोला, तर थाहा पाइ पाइकन पनि विदेशी नै त्यसरी फस्ने व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षा गर्न सक्छ अथवा उनीहरूलाई उद्धार गर्न सकिन्छ त?
यस्तो छ, थाहा पाएर जानेको हकमा पनि उहाँहरूले जति थाहा पाउनु भएको थियो त्योभन्दा बढी पीडा उहाँ भोग्नु भएको छ होइन। मैले त सामान्य थाहा पाएको थिएँ सर, यहाँ त धेरै रहेछ भन्ने हिसाबले मलाई उद्धार गरिदिनु पऱ्यो भनेर उहाँहरू भन्नुहुन्छ, म थाहा पाइ पाइ आएको भन्ने। हामीले यहीँ रोक्न खोजेर चाहिँ जबरजस्ती हामीलाई पनि छलेर चाहिँ इन्डियाको बाटो हुँदै पुग्नु भएको व्यक्ति पछि आएर हामीसँग सरी हजुर गल्ती भयो भनेर त्यसरी चाहिँ माफी मागेको अवस्था पनि छ कि हजुर, माफी भन्दा पनि एप्लोगाइज गरेको अवस्था पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब थाहा त पाउनु भएको छ, तर यो तल्लो लेभलको स्तरको थाहा चाहिँ उहाँहरूले पाउनु भएको छैन र थाहा पाएर पनि त्यो हिसाबले पाइनँ भनेर पनि उहाँहरू गएको अवस्थाहरू देखिन्छ। र कतिपय जस्तै त्यही बाटोबाट जाने भिजिट भिसाको थ्रु चाहिँ कुवेत पुग्ने व्यक्तिहरू, कोही कोही राम्रो घरमा परेको व्यक्तिहरूले अलिअलि राम्रै व्यवस्था पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि कस्तो भयो भने यसमा चाहिँ धेरै चाहिँ हजुरको रिस्क हुने भयो, रिस्कको फ्याक्टर एकदम बढी छ। तर कहिलेकाहीँ चाहिँ त्यो रिस्क हुँदा हुँदै पनि काम पनि पाएको र आउने जाने पनि राम्रो हिसाबले गरेको, राम्रै हाम्रो आर्थिक हैसियत पनि वृद्धि गर्दै गएको अवस्था पनि भएको कारणले गर्दाखेरि मान्छे दुविधामा छन् कि यिनीहरूलाई सबभन्दा पहिला चाहिँ सिकाउनै पर्छ, पढाउनै पर्छ, बुझाउनै पर्छ, थाहा दिनै पर्छ कि थाहा पाइन र गइन भन्ने अवस्था सिर्जना हुन दिन हुँदैन। त्यो हिसाबले हामी लाग्नुपर्ने अवस्था छ।
अब यति धेरै मान्छेहरू बेचिरहेका छन्, ती बेच्ने मान्छेलाई चाहिँ तपाईँले कतिको कारवाही गर्नुहुन्छ, कतिको उन्मुक्ति पाउँछन्, कतिले उन्मुक्ति पाउँछन्, कति कारवाहीमा आउँछन्, कारवाहीको दायरामा आउँछन्?
अब हामीसँग रिपोर्टिङ भएका केसहरूको हकमा हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। हामी कारबाहीको हकमा हामी एकदमै दत्तचित्त भएर कारबाही गरिरहेको छौँ। यो सिरियस केस हो। यो केसमा त स्पेसल व्यवस्था पनि छ, अदालतले पनि थुनामै राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने भन्ने हिसाबको तथ्य समेत के अरे शब्द समेत त्यहाँ परेको छ हाम्रो ऐनमा भने यो केसलाई सिरियसली लिएको छ, कि ऐनले पनि लिएको छ, हामी सबैले सिरियसली लिएका छौँ। जति पनि उजुरी गर्न आउनु भएको छ त्यो जाहेरी लिएर आउनु भएको छ, अब जाहेरी दिन हामीसँग चाहिँ तयार हुनुभएको छ। उहाँहरूको हकमा अभियुक्तलाई समातेर कारवाही गरेको हामीसँग प्रशस्त छन् र सबै अधिकांश केस हाम्रो सक्सेस छ। त्यो केसमा चाहिँ कारवाही भएको छ। अब हाम्रो डाटा नै हेर्ने हो भने पनि अब 75-76देखि हाम्रो चाहिँ 986वटा मुद्दा दर्ता भएको छ देशभरिमा मानव बेचबिखनका 986वटा मुद्दा दर्ता भएको छन्। त्यो मध्येमा चाहिँ हामीले 1235जना चाहिँ अभियुक्तहरू पक्राउ गरिसकेका छौँ। त्यो चाहिँ हाम्रो देशभित्र खोजेका र इन्डियामा समेत हामीले जो अलिक सजिलो ल्याउन सक्ने ठाउँहरूमा भएका जति हामीले लिएर आएका छौँ र विदेशमा भएका पनि मौका मिलाएर नेपाल छिराएर च्याप्प समातेर मुद्दा चलाउने पनि हामी गरिरहेका छौँ र इन्टरपोल थ्रु पनि कतिको हकमा चाहिँ पहल भइरहेको अवस्था छ। 1235जना जो हामीले समातेर मुद्दा चलाएको छौँ यो पनि तिनी नै अभियुक्त हुन् जसले मानव बेचबिखन गरेका थिए। अझै पनि हामीसँग चाहिँ करिब करिब 800को हाराहारीमा मान्छेहरू फरार छन्। यो फरार भएको कारण के छ भन्दा जो नेपाली त्यो चाहिँ विदेशमा बसेर यस्तो कारोबार गरिरहेछ र कतिपय यसमा चाहिँ नाम नखोलेका विदेशीहरू पनि छन्, नाम मात्रै खुलेका र अरू धेरै विवरण नखोलेका, तिनीहरूको विवरण खुलाउने काम पनि भइराखेको छ। करिब करिब चाहिँ हजुरको
तपाईँहरूले यो अनुसन्धान गर्दा चाहिँ के कस्ता खाले जटिलताहरू पाउनुहुन्छ, भेट्नुहुन्छ?
जटिलता प्रशस्तै छन्। किन भन्दाखेरि सकभर चाहिँ अब प्रमाण लुकाउने हकमा चाहिँ लाने एजेन्टहरू प्रमाण लुकाउने हकमा यिनीहरूको ट्राभलिङ डकुमेन्ट समेत यिनीहरूले च्यातिदिन्छ क्या हजुरको। यिनीहरूको भिजा पेपर समेत नक्कली भिजा पेपरहरू बनाउनु र सक्कली पेपर बनायो भने पनि सम्बन्धित देशमा गएपछि उनीहरूले नियन्त्रण लिइदिने र आएको गएको टिकट पनि उनीहरूसँग हुँदैन। त्यसपछि त्यहाँ बसेको कम्पनीको नाम पनि राम्रोसँग हुँदैन, त्यहाँको एजेन्टको नाम फर्स्ट नेम मात्रै खुल्या हुन्छ, डिटेल खुल्या हुँदैन आदि इत्यादि धेरै कारण छन्। र ब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरि पनि यिनीहरूले चाहिँ पैसाको लेनदेन त हुन्छ कतिपय ठाउँमा, पैसाको लेनदेन गर्दाखेरि यिनीहरूले चाहिँ ब्याङ्किङ सिस्टम प्रयोग गरेका हुँदैनन्, यिनीहरूले क्यासमा लेनदेन गरेका हुने, अर्कैको खाता सामान्य नागरिक फँसिरहेको हुन्छ कतिपय उसमा, उहाँको तस्करले के गर्छ भन्दाखेरि ल तिमी यहाँ आउने भए तिमीले यो खातामा पैसा जम्मा गरिदियो भनेर खाता नम्बर दिया हुन्छ। त्यो खातामा जम्मा गरिदिने व्यक्ति कतिपय चाहिँ तस्करसँग चाहिँ लिङ्क भएका हुन्छन्। कतिपयको हकमा के हुन्छ भने सामान्य उसको चिनजानको मान्छेलाई चाहिँ मेरो पैसा आउँछ राखिदिनु भनेर त्यसरी चाहिँ पैसा लिइदिइराखेको छ। त्यो भएर यसमा चाहिँ के हुन्छ भने यो अनि त्यो यो कुरा त समस्या छँदैछ। यसका बावजुद पनि के छ भने भिक्टिमहरू जति भिक्टिम भएका नि सबै भिक्टिम चाहिँ प्रहरी सामु आउँदैन। उनीहरूको उद्देश्यमा चाहिँ के छ पैसा फिर्ता गराउने, उनीहरूको उद्देश्य चाहिँ त्यहाँ गएर बसेको तलब भत्ता पाउने, यिनीहरूको उद्देश्य त्यो अपराधीलाई कारवाही गर्नेसम्म चाहिँ देखिँदैन। त्यो हिसाबले गर्दाखेरि अलिकति समस्या छ। र कतिपय मानव बेचबिखनमा चाहिँ नजिकका मान्छेहरू नै पर्छन् क्या हजुरको, नजिकका जस्तो हो भने चिनेको भरमा चाहिँ कसैले कसैलाई भनिदिएको भरमा उसको थ्रु गएको हुन्छ र धेरै त्यो हिसाबले गर्दाखेरि नजिकको मान्छे नै फस्ने हिसाबले गर्दाखेरि उनीहरू मुद्दामा नगएर सगर पैसा असुल उपर गर्नेतिर बाहिरतिर प्रयत्न गर्छन् र अन्तिममा केही चिज लाएन भने मात्रै ब्युरोमा अथवा प्रहरी कहाँ धाएको चाहिँ देखिन्छ।
रेरेको भरमा। अब हामी समयको अन्त्यतिर आइसकेका छौँ। अब अन्तिममा एउटा सरल भाषामा भनिदिनुहोस्, मानव तस्करी अझ भनौँ बेचबिखनलाई संलग्नलाई के कारवाही हुन्छ, सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न।
मानव तस्करी र संलग्न हुनेको हकमा चाहिँ हाम्रो कानुनले दफावार विस्तार गरेको छ। जस्तो मानव तस्करीका हामीले अहिलेसम्म चारवटा एलिमेन्ट छन् क्या हजुरको, चारवटा एलिमेन्ट चारवटा तरिकाले हुन्छ। एउटा चाहिँ मानव किन्ने बेच्ने, पैसा दिएर, जस्तो अहिले भने नि मैले हजुरको दुबई पुर्याएपछि दुबईमा बार्गेनिङ हुन्छ, त्यहाँ चाहिँ 600 केडीदेखि लिएर चाहिँ हजुरको 1200 1500 केडीसम्म चाहिँ पैसा लेनदेन गरेर चाहिँ कारोबार बिक्री गरिया हुन्छ। त्यो हिसाबमा मानव बेचबिखन गर्नेलाई चाहिँ 20 वर्ष कैद भनेर स्पष्ट भनेको छ। 20 वर्ष कैद 2 लाखसम्म जरिवाना भन्ने व्यवस्था छ। त्यही कानुनलाई टेक्ने हो। जस्तो वेश्यावृत्तिमा लगाउने भनेको छ, वेश्यावृत्तिमा लगाएको हकमा चाहिँ 10 देखि 15 वर्ष कैद भनेको छ। भनेपछि त्यो 10 वर्षदेखि 15 वर्ष कैद भनेको छ, 1 लाख रुपियाँसम्म जरिवाना जुन भनेको छ, त्यो जरिवाना र कैदको व्यवस्था कानुनमा जे छ त्यही व्यवस्थालाई टेकेर चाहिँ अदालतले पनि भर्डिट आफ्नो न्याय दिने हो है। त्यही हिसाबमा रहेर चाहिँ उनीहरूको स्तर अनुसार अहिले चाहिँ मानव तस्करीलाई पनि हामीले मानव बेचबिखनमा लिएर आएका छौँ। अहिले यो चैतको 30 गतेदेखि चाहिँ राजपत्रमा निस्किएको छ मानव बेचबिखनलाई मानव तस्करीलाई पनि मानव बेचबिखनमा कारवाही गर्ने भन्ने हिसाबको यो गर्दाखेरि चाहिँ 7 देखि 10 वर्षको कैदको व्यवस्था छ। त्यही भएर र यही विभिन्न उद्देश्यले मानव ओसार पसार गर्नेको हकमा पनि फेरि मानव बेचबिखन तथा ओसार पसार ऐन हो नि त, त्यो ओसार पसारमा पनि मुद्दा चलाउन सकिन्छ। ओसार पसार पनि 10 देखि 15 वर्षको कैदको व्यवस्था छ। यसरी कानुन चाहिँ दह्रो छ, बलियो छ। यो कानुनलाई पालना गर्नुपर्छ, अपराधीलाई कटघरामा ल्याउनुपर्छ र सबभन्दा पहिला भिक्टिम हुनबाट रोक्नुपर्छ, भइहाल्यो भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। र यो हृदय विदारक कथाहरू स्टोरीहरू सुन्दा सुन्दा अहिले त हामी त बाटोमा हिँड्दाखेरि पनि कुनै कुनै रेस्टुरेन्टबाट चिया खाएर निस्किँदाखेरि पनि जति पनि एयरपोर्टमा जाँदाखेरि यो गइरहेका मान्छेहरू देख्छौँ, एकदम चाहिँ भित्रभित्र मन पोल्छ। पोल्दा पोल्दा पोल्दै पनि कतिपय अवस्था के हुन्छ भन्दाखेरि कानुनलाई सबै टेकेर चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो भएर यसलाई कानुनको दायरामा ल्याउनुपर्छ र कसैले पनि जानकारी भएको जतिलाई दिनुपर्छ। त्यो सूचनालाई टेकेर हामी अरू इन्फर्मेसन डेभलप गर्छौँ र जाहेरीको माध्यममा त्यसलाई लिएर हामी दर्ता गरेर कारवाही गर्छौँ।
हस्, धन्यवाद गौतमजी यहाँको समयको लागि।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गौतम मिश्र। आज हामीले उहाँसँग नेपालमा मौलाउँदो मानव तस्करी र नियन्त्रणका प्रयासबारे कुरा गर्यौं।